चोर डाकाको पनि जीविका चलोस् भनेर। अर्को प्रश्न छ, हाम्रो देशमा किन एउटा पनि ठुलो मान्छे जन्मिन सकेन? उत्तर छ, संसारमा यस्तो हो, जन्मिँदा सबै बच्चा नै जन्मिन्छन्, कोही ठुलो हुँदैन। तेस्रो प्रश्न छ, मैले तपाईँलाई चिनी हालेँ नि, चिनी नहाल्नुहोस् है, मलाई सुगरको समस्या छ, बरु नुन हालिदिनुहोस्। अर्को प्रश्न म भन्छु, प्रश्न यो हो, उत्तर के हो? उत्तर सजिलो छ, उत्तर हो दिशा हो। साथीहरू, अरू पनि प्रश्न क्रमशः भन्न गइरहेकै छु, कस्तो लाग्दैछ तपाईँहरूलाई? अर्को प्रश्न म भन्दैछु, म मेरो घर वरिपरि भूत प्रेत भएको कल्पना मात्र गर्छु, के गर्नु हो? उत्तर छ, सजिलो छ, कल्पना नै गर्न छोडिदिनुहोस्। प्रश्न, मोबाइल र श्रीमतीमा के फरक छ? दुईटै अर्कालाई दिन मिल्दैन, बर्बाद गरिदिन्छन्, खर्च पनि उत्तिकै गर्नुपर्छ, बेला बेलामा चार्ज गरिरहनुपर्छ भनेर चाहिँ भन्न नमिल्ने। प्रश्न छ अर्को, जतिसुकै विद्वानले पनि यो कुरो भन्न सक्दैन। यसको उत्तर छ, म निदाइरहेको छु, डिस्टर्ब नगर। प्रश्न छ, हरेक श्रीमतीहरू आफ्ना पतिलाई किन शङ्का गर्छन्? अर्काको पतिलाई शङ्का गर्यो भने पति फेरि पत्नीलाई शङ्का गर्न थाल्छ नि। प्रश्न, बाघले घाँस खान थाल्यो भने के होला? नेताहरू भोक भोकै हुन्छन्। प्रश्न छ, अफिस सरी साथीहरू, अफिसमा अर्को एउटा हजुर सरी, फेरि पनि म कन्टिन्यू जान गइरहेकी छु। बाघले घाँस खान थाल्यो भने के होला? नेताहरू भोक भोकै हुन्छन्। अफिस जाने बेलामा म त मेरी श्रीमतीलाई चुम्मा दिएर मात्रै जान्छु, तिमी नि? म त तिमी हिँडेपछि मात्रै दिन्छु चुम्मा। यसको उत्तर हो। प्रश्न छ, 3-3 वर्षसम्म एउटै कक्षामा बस्दा लाज लागेन? उत्तर, सरलाई 15 वर्षदेखि यही कक्षामै पढाइरहन लाज नलागेपछि हामीलाई के को लाज हौ? हजुर साथीहरू, आजको मेरो प्रस्तुति यही नै सकिएको जानकारी गराउँदै धन्यवादका साथै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद कपिलाजी, हजुरका यी प्रश्नहरू ज्ञानवर्धक पनि थिए र साथीहरू हँसिलो पनि थियो, रसिलो पनि थियो, निकै मन पर्यो कोपिलाजीको यो चोटिलो थियो, एकदम झटारो झटारोयुक्त थियो तपाईँको यो प्रश्नहरू। निकै गहन थिए पनि र धेरै धेरै सुन्दै हुनुहुन्छ नमस्ते नेपालको यो शुक्रबारको हाँस्य व्यङ्ग्य कार्यक्रम रेडियो प्रयासबाट र देशको विभिन्न हाम्रो यस कार्यक्रममा साथीहरू उपस्थित भइसक्नु भएको छ। उपस्थित साथीहरूले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, हँसाइराख्नु।
हेलो राजकुमारीजी। साथीहरू, आजको यस हाँस्य विधा कार्यक्रममा साथीहरू तयार भएर आइसक्नु भएको छ भने म अर्को मित्रलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ केशवजी। हेलो केशवजी।
हेलो नमस्कार, यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरूलाई रात्रिकालीन अभिवादन पनि भन्न चाहन्छु।
हजुर, स्वागत छ हजुरलाई आजको यस रमाइलो चौतारीमा। हजुरले पनि आफ्नो प्रस्तुति दिएर सबैलाई हँसाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ रेडियो प्रयासमा केशवजीको आवाज। धन्यवाद, अगाडि बढ्नुहोस्।
हजुर धन्यवाद यहाँलाई पनि। र म आज खड्काजीको क्यारिकेचर गर्न गइरहेको छु।
आमा म त 3 घन्टादेखि यो नमस्ते नेपालमा बसेको, कसैले पनि बोलाउनु भएन, वेटिङमा बस्दा बस्दा यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, गाडीको इन्जिनभन्दा पनि धेरै तातिसकेको थिएँ, तर वात्तै सेलाई गयो है। गाडी चाँडै तरुनी देख्छ मन बताइन्छ। क्यु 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 क्यु। यो चाहिँ मेरो असाध्यै मैले नि कम्पोज गरेको, मैले नि गाएको मेरै स्वरमा यस्तो मिठो छ कि यो चाहिँ साह्रै मिठो छ है। न्युजमा हिँड्दैछ हिँड्दैछ, एकजना बहिनी गएर तिनजना देखेको, हजुर आमा पस्याउनुहुन्छ होइन खन्तानी पस्याउनुहोस् भन्नुहुन्छ, होइन किन के को लागि पसिनु हौ हजुर आमा भन्छु, होइन यति पसिनै पर्छ, तपाईँ मेरो घरमा जानुपर्छ, एउटा काम छ भन्नुभयो। होइन के को काम हो हजुर आमा भनेको, मेरो घरमा पाठीले बोका खोजिराखेको छ, मेरो स्वर त बोकाको जस्तै दिमागै खराब भयो, मेरो त दिमागै खराब भयो भनेको। यसैले अब यस्तो ट्यालेन्ट, यस्तो जान्ने बुझ्ने मान्छे नेपालमा बस्नुहुन्न भन्ने मलाई लाग्यो। यस्तो विद्वान, यस्तो नेपालको नि गायक सायद नारायण गोपाल पछिको मै होला हौ गाएको। यहाँ एकजना बहिनीले आँखा झिम्काउनु हुन्छ, अनि साँच्चै पो हुनुभयो मलाई देखेर। त्यसपछि अब यो खड्काजी नेपालमा बस्नुहुन्न, विदेशै जानुपर्छ भन्ने मलाई पनि लागेर एउटा ब्याग झिकेर गइयो। एकजना भाइले होइन हौ खड्काजी कहाँ जान आँट्नु भएको भन्नुभयो। म त युके जान लागेको, सबै अस्ट्रेलिया, युके, अमेरिका जान्छन्, म चाहिँ यस्तो विद्वान मान्छे नेपालमा बसिराख्ने हौ भने, होइन त्यसै युके जाइन्छ, त्यसै युके जाइन्छ खड्काजी भन्नुभयो। अनि के गर्नुपर्छ हौ भन्यो, पासपोर्टमा भिसा हाल्नुपर्छ भिसा, अनि कहाँ हाल्नुपर्छ र भने एम्बेसीमा, होइन म त दौरा पो हाल्नुपर्छ जस्तो लाग्यो भन्छ अरे।
हेलो, किन उठाएको ए मान्छे नि?
यहाँ उपस्थित मित्रहरू थोरै तपाईँहरूको यो भिडियो र कलको अगाडि एउटा माइक्रोफोन हुन्छ, त्यसलाई म्युट गरेर सुनिदिनु होला। अझै यस्तो चाखलाग्दो चाखलाग्दो कथा ल्याएको छ यो खड्काजीले, सुनेर मनोरञ्जन लिनुहोला। हवस् त, धन्यवाद। फेरि गइयो गइयो एयरपोर्टमा गइयो, एकजना गोरेले खै डकुमेन्ट भयो, डकुमेन्ट मैले देखाएको, अनि के हो खड्काजी नाम भन्यो, यसै भएको thank you सिद्धान्त बेस भन्ने ओर्लेर एकै टोसी साइन गरिहाल्यो। आम्मामामा, यस्तो जान्ने विद्वानलाई यहाँ राख्नुहुन्न भनेर साइन गरियो। मैले त्यतिखेर के बोल्यो भने अहिले मलाई पनि थाहा छैन। त्यसपछि गइयो गइयो गइयो, हेर्नुहोस् है, अब एयरपोर्टमा गइयो, एम्बेसीदेखि छिर्यो। त्यस पछाडि अब एयरपोर्ट हवाईजहाजमा चढ्नुपर्ने प्लेनमा, अब आफू त खुट्टामा पलेर भन्ने डरले सिधै गइयो। एकजनाले अझ खड्काजी यो बोर्डिङ कार्ड खै बोर्डिङ कार्ड भयो, मसित त होइन बिहेको निमन्त्रण कार्डले हुन्छ भने, होइन बोर्डिङ कार्ड चाहिन्छ भन्यो। त्यस पछाडि गइयो, हेर्नुहोस् है यति रमाइलो कथा छ कि मेरो। त्यस पछाडि छिर्यो, त्यहाँ सिट बेल्ट बाँध्नु पर्छ भनेर एकजना सिस्टरले भन्नुभयो। अब सबैजनाले पेटी ढाका रहेछन् आफ्नो यहाँ जस्तो उठ्यो अनि यसरी सट्ट हिँडा खोलेर फेरि एकपल्ट धरो बन्यो। अब अरूका त ब्रेक बाँधे है। त्यस पछाडि प्लेन उड्यो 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 उड्यो, जस्तै ब्रेक हालेको र म त पानी सिटमा पुगेछु। खगाई होइन, के को सबै मैले सुरुवात लगाएको छु, हाफप्यान्ट त धुम्सुले पो लाउने हो त। त्यस पछाडि गयो हेर्नुहोस् है, अमेरिका पुग्यो, युके पुग्यो। अब त्यहाँ एकजना दाइले भन्नुभयो, होइन खँगाजी कहाँबाट आउनु भएको भन्नुभयो। होइन तपाईँ खँगाजी हो, अब त यो युके हो, युके। अब मिस्टर खँगाजी, मिस्टर खँगाजी हो यो भने। इन्डिया खोजिरहेको यस्तो गतिलो सहर भएको त नेपाल भन्दा पनि खत्तमै रहेछ, खत्तम। न बिजुली जान्छ, रातैभरि बिजुली आयो, रातैभरि निन्द्रै लागेन मलाई, निन्द्रै लागेन। अब मार्ने कतै छैन, मेरो बाबा जुत्ताले हानेर फुटाइदिए त्यसका बाजे, जुत्ताले हानेर फुटाइदिए। हेर्नुहोस् है। अनि आफूले त नेपालबाट मोमबत्ती लिएर आएको थिएँ, त्यहीँ बालेर सुतेँ। त्यस पछाडि सुन्नुहोस् है, अनि बाटोमा हिँड्यो हिँड्यो, त्यसमा बाजे कतै पनि बाटोमा त खाना खुल्ली छ भनेको कतै पनि छैन। सम्मै सम्म सम्मै सम्म यस्तो पनि हुन्छ देश, यस्तो पनि हुन्छ। न खाएको छ, निन्द्रा लागेर आफूलाई कस्तो पत्ता लागेर आयो भने पत्ता लागेर आयो। होइन ड्राइभरलाई यसो हल्लाउनुहोस् न, कता कता हल्लाउनुहोस् भन्यो। होइन खङ्गाजी खाल्डो भए पो हल्लाउनु, त्यसमा बाजे खाल्डै छैन, खोला हल्लाउनु हो खङ्गाजी भन्नुहुन्छ। हेर्नुहोस् है। त्यस पछाडि यसो शौचालय हेर्छु, कतै शौचालय मर्नु, कतै भए पो मर्नु, शौचालय कहीँ छैन। यसो म त पछाडि पार्कमै गएर दिएछु, घरमा जान्छु होइन कसको चिठी आयो, को सुन्के भन्न थाल्यो, आफ्नै पिक्चर रहेछ। त्यस्ता बाजे यस्तो पनि देश हुन्छ, कतै कतै जतै पनि क्यामेरा क्यामेरा यस्तो देश हुन्छ। नेपालमा आफ्नो त्यस्तो खैरेलाई रत्न पार्कमा यति मुर्गाइन्छ, यति मुर्गाइन्छ। त्यसका बादे यस्तो पनि देश हुन्छ, न हडताल हुन्छ, न आन्दोलन हुन्छ, न मान्छेले मान्छे कुट्छ, यस्तो पनि देश हो। थुक्क नेपालमा आफ्नो तब यस्तो देखाइन्छ, यस्तो देखाइन्छ।
हवस् त, धन्यवाद। यहाँहरूबाट ओझेल हुन चाहन्छु म केशव उदासी र केही कमी कमजोरी भइहाल्ला हास्य व्यङ्ग्यमा, र यो एउटा हास्य व्यङ्ग्य मात्रै हो। वास्तवमा यहाँहरूले चाहिँ सुनेर मनोरञ्जन लिनु भयो होला भन्ने पनि मैले आशा लिएको छु र हाँसोलाई हाँसोको रूपमा लिनुहोला भन्दै म यहाँहरूबाट ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद, गुड नाइट।
धेरै धेरै धन्यवाद केशवजीले खड्काजीको क्यारिकेचर गरेर साह्रै हँसाउनु भयो, मिठो प्रस्तुति ल्याउनु भएको थियो र उहाँ पनि क्यारिकेचरमा गर्न जान्नु हुने रहेछ।
साह्रै हँसाउनु भयो।
सम्भवतः कार्यक्रममा पहिलोचोटि आउनु भएको होला जस्तो मलाई लागेको छ। केशवजी, हजुर हाम्रो यस नमस्ते नेपाल कार्यक्रममा पहिलोचोटि हो हजुरको उपस्थिति।
हजुर, यहाँनिर मैले दोस्रो चोटिको प्रस्तुति होला र म अन्य कार्यक्रममा पनि हँसाउने काम गर्छु र विशेष गरी म गजल पनि लेख्ने गर्छु प्रायः जसो, र सायद हजुरले मलाई पहिलाचोटि देख्नुभयो होला। धन्यवाद यहाँलाई पनि।
धन्यवाद। समय अलि ग्याप हजुरलाई धेरै समय नदेखेको भएर होला, अलि पहिला अब याद भएन त्यति, ठिकै छ। हजुर नमस्ते नेपाल प्रेमी हुनुहुन्छ, नमस्ते नेपालमा आउनु भएको रहेछ र फेरि पनि सम्झिँदै सम्झिँदै नमस्ते नेपाललाई आफ्नो टाइम दिएर आउनुभयो, टाइम दिनुभयो र प्रस्तुति राख्नुभयो, कार्यक्रममा हँसाइदिनु भयो। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद।
भन्दै अब यहाँ सानु थापाजीको नाम आइरहेको छ, तर मैले यहाँ सानु थापाजीलाई कार्यक्रममा देखिरहेको छैन। त्यसले गर्दाखेरि म अर्को साथीलाई बोलाउँछु। उहाँ हुनुहुन्छ पूर्वेली, सागर पूर्वेलीजी हुनुहुन्छ। म उहाँलाई बोलाउन गइरहेको छु र उहाँलाई स्वागत पनि गरिहाल्छु है त। सागरजी नमस्कार अनि स्वागत छ हजुरलाई।
राजकुमारीजी नमस्कार। सागरजीको बोल्न नमिल्ने जानकारीले यहाँ मलाई उहाँले आफ्नो जोक्स एसएमएस मार्फत दिनुभएको छ, मैले वाचन गरेर सुनाउँछु है त।
हजुर हवस् हवस्, धन्यवाद।
सागर पूर्वेलीजीको जोक्स यस प्रकार छ साथीहरू। एकचोटि एउटा गाइडले एउटा अङ्ग्रेज पर्यटकलाई काठमाडौँ घुमाउँदो रहेछ। गाइडले एउटा ठुलो बिल्डिङ देखाएर भन्यो, यो संसद भवन हो। अङ्ग्रेज, यति सानो, यत्रो त हामी कहाँ पिज्जा हुन्छ। गाइडले फेरि नारायण हिटी देखाएछ। अङ्ग्रेज, यो त हामी कहाँ बर्गर हुन्छ। गाइडलाई धेरै रिस उठे पनि चुप लागेर बस्यो। फेरि उसले धराएर देखायो। अङ्ग्रेज, यो के हो? गाइड, यो तिम्रो बर्गर र पिज्जाको लागि टोमाटो ससको बोतल हो भनेर भनेछ साथीहरू। र अर्को जोक्स छ, मलाई पानी परेका बेला हिँड्न ठिक लाग्छ किनकि कसैले मेरो आँसु देख्दैन। धत, यो त पुरानो कुरो, नयाँ के नि? मलाई हुस्सु र कुहिरो लागेको बेला हिँड्न ठिक लाग्छ किनभने मैले चुरोट पिएको कसैले देख्दैन। यो झन् बकवास, अझ नयाँ के नि? मलाई पैदल हिँड्न ठिक लाग्छ किनभने पेट्रोल महँगो भयो। यी सब वाहियात कुरा हुन्। माथिका सबै कुरा सुनेर नर्सरी पढ्दै गरेको सेरेको छोराले च्यालेन्ज गर्दै गर्यो, सबैभन्दा लास्ट मलाई थाहा छ, मलाई पानी परेको बेला नै हिँड्न ठिक लाग्छ किनभने मैले कट्टुमै सुसु गरेको कसैले थाहा पाउँदैन। साथीहरू, उहाँको जोक्स यति नै, धन्यवाद।
सबै थोक मिल्नु बोलाउँदो रहेछ हिँड्दा पनि।
धेरै धेरै धन्यवाद। अब उसले भनेको पनि ठिकै हो, पानीले रुझाइहाल्छ सबै वस्त्र लगाएको कपडा जति सबै रुझाइहाल्छ। अब पिसाब फेरे पनि अब त्यही पानीले भिजाए जस्तै हुन्छ, अब देखिँदैन। उसको तरिका पनि ठिकै हो। र हँसाउनु भयो सागरजीको मित्रले, सानुजीले मिठो हाँसेर मिलाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद। र साथीहरू, हाम्रो कार्यक्रम अपरेटरजीले 10 मिनट मात्र बाँकी भनेर जानकारी दिनुभएको छ। जाँदा जाँदै हिँड्दा हिँड्दै हामी कार्यक्रमको अन्त्यमा पुगिसकेछौँ। थाहै छैन, हाँसेको हाँसै साथीहरू, हँसाएको हाँसै, म त हाँसेको हाँसै दङ्ग परिरहेको छु, हाँसेको हाँसै यस्तै छ। मैले पनि हँसाउँ कि भनेको समय पनि कम्ती छ, के गर्ने होला साथीहरू?
हँसाउनु न हो, तपाईँले पनि हँसाउनु, साथीहरूले पनि हँसाउनुहोस् भनेर भन्नुभएको छ के।
हजुर, ल धेरै धेरै धन्यवाद साथीहरू। मेरो सानो छ, सम्भवतः साथीहरूले सुनिसक्नु भएको छ कतै न कतै, र भन्न पनि गइरहेको छु। जे होस्, नसुने पनि सुन्नुभयो, सुने पनि फेरि पनि सुन्नुभयो है त साथीहरू। एका देशमा एउटा बुढाबुढी बस्थे अरे। अनि त्यो एउटा बुढो त जन्मिँदैमा के भने अलि अपाङ्ग अपाङ्ग नि अब त्यस्तै थियो अरे। त्यस्तो भए पनि बिहा गरेछ। बिहा गरेपछि बुढाबुढी भएछ र बुढो चाहिँ बाँचे चाहिँ पहिलाको बुढी मरेछ। मरेपछि बुढो एक्लै भएछ। फेरि अब मनै हो, मन मान्छे बुढो भयो भने मन बुढो हुँदैन भन्छन्। फेरि उसलाई बिहा गर्न मन लागेछ। अब बुढेसकालमा भन्ने बित्तिकै कहाँ बिहा गर्न पाउँछ र है, उता सपना मात्रै जपेर बस्ने रहेछ, म बिहा गर्छु म बिहा गर्छु भनेर एउटा बुढी ल्याउँछु एउटा बुढी ल्याउँछु बिहा गर्छु भनिराखेको भनेर ऊ सम्झिराख्ने रहेछ, उसको इच्छा। अनि राति अब फेरि अब गरिब बुढो, फेरि गाउँमा त उसले मागेर खाएर दिनचर्या बित्ने रहेछ उसको। र बिहान उठ्ने अनि हातमुख धोयो, फेरि माग्न गयो, जे जति चाहिँ गाउँलेहरूले ढिँडो पिठो दिनुभएको छ फेरि त्यही खायो, जीविका त्यसरी पालेको छ र पनि उसलाई चाहिँ मनभित्र चाहिँ बिहा गर्छु भनिराख्ने रहेछ। र त्यसरी नै दिन बित्दै बित्दै जाँदा एक दिन राति दिनभरि गाउँबाट लिएर आएको एक भुँडको सातु जम्मा भएको रहेछ। खानु खायो, बाँकी रहेको भुँड्कैमै राखेर सुतेछ।
भुँडको खुट्टा मुनि राखेको रहेछ अरे। अनि उता जहिले पनि अब सपना नि विपना नि बिहा गर्छु भनेर अब सपना देखेर त्यो कल्पना गरेर बसिरहने, सपना पनि उता निन्द्रामा के अरे ल म यस्तो बिहा बुढी बिहा गर्छु, यति राम्रो बिहा गर्छु, यसरी ल्याउँछु, यसरी बस्छु भनेर कल्पना गर्दै गएछ। बुढी बिहा गरेर ल्याएपछि बुढीले छोरो पाउँछ, छोरो पाएपछि छोरो रुन्छ, छोरो रहेपछि भक्क लात्ताले हान्छु भनेर लात्ताले हान्दाखेरि त त्यो मागेर लिएर आएको त्यो सातुको भुँडको त फुटेछ साथीहरू है। भोलि बिहान उठेर त्यो सातु खान खोज्छु भन्दा त फुटेर सातु त भुइँभरि पोखेछ र त्यो बुढोको सपना त्यतिकै चकनाचुर भएछ भनेर यति भन्दै साथीहरूलाई मैले हँसाउने कोसिस गरेँ र साथीहरू हाँस्नु पनि भयो। भन्दै भन्दै हँसाउँदा हँसाउँदै फेरि यहाँ सागर पूर्वेलीजीले म तयारी फेरि आएँ है भनेर जानकारी दिनुभयो। अब सागरजीलाई आउँदा आउँदै गरेको मान्छेले नआउनुहोस् किन कसरी भन्ने त मेरो मन त मान्दै मान्दैन साथीहरू, र उहाँलाई स्वागत पनि म गरिहाल्छु। ल सागरजी, हाम्रो समय कम्ती छ, तपाईँ दौडिँदै दौडिँदै आइपुगिहाल्नु भयो फेरि कार्यक्रममा, अघि समय छैन बिजी छु है भनेर काममा दौडिनु भएको थियो, फेरि आइपुग्नु भयो। कति धेरै माया गर्नुभएको हाम्रो कार्यक्रमलाई। ल स्वागत छ हजुरलाई, समय छोटो छ, अब आफ्नो कोसेली राखिहाल्नुहोस्।
नमस्कार राजकुमारजी, मलाई त नमस्ते नेपाललाई माया नलागेको लागेको होइन के अरे, तपाईँलाई माया लागेर चाहिँ फेरि कुदेर आइपुगेको हो के अरे।
ओ लो बर्बाद, लो खतम, मलाई नै हो त माया गरेको भने, लो खतम, यत्रो साथीहरूको मुन्जेल भनिदिएर भाइ।
आज तपाईँलाई भनेको यहाँ ब्याङ्गै हाने हो नि त मैले, कतै कसै कसैलाई भन्न नमिल्ने होइन। आज आइसकेपछि कुरा
ए भनेपछि मेरो नाम पारेर दायाँ बायाँको माया साथीहरूलाई रहेछ होइन त?
दायाँ बायाँ अब सबैतिर मिलाएर कुरा बुझ्नु होला साथीहरूले चाहिँ।
ए ल ल ल साथीहरू यहाँ कुरो मिलाएर सुन्दै हुनुहुन्छ र अब कोसेली राखिहाल्नुहोस् है त सागरजी।
ओके, सुरु गर्छु। नमस्ते साथीहरू, म सागर पूर्वेली, म मलेसियाबाट बोल्दैछु र मेरो घर खोटाङ दिक्तेल हो। र अहिले म नमस्ते नेपालबाट एउटा जोक्स लिएर यहाँहरूमा पस्कन गइरहेको छु। यो धेरै नै पुरानो जोक्स हुनसक्छ, सायद धेरै साथीहरूले सुनिसक्नु भएको जोक्स हो, यो पढिसक्नु भएको। मैले पनि कता कता यसो अनुभव गर्दाखेरि यसो भेटाएँ वेबसाइटबाट र तपाईँहरूमा पस्कन गइरहेको छु। दुईजना कर्मचारी चाहिँ आपसमा तिनीहरूको दुईजनाले कुरा गरिरहेको कुरालाई यहाँ लिएर आएको छु तपाईँहरूमा। दुईजना कर्मचारीहरू आपसमा कुरा गर्दै गर्दै थिएछन्। पहिलो कर्मचारीले चाहिँ दोस्रो कर्मचारीले भन्यो, आज रातिको प्लान के छ यार भनेर पहिलोले सोधेछ। दोस्रो कर्मचारीले भनेछन्, आज बिहान मासु बचेको छ, चट्ट लोकलसँग खाँदै क्रिकेट हेर्ने हो नि, अनि तिम्रो नि भनेर सोधेछ दोस्रोले। दोस्रोले सोधेपछि पहिलोले के भने, घर जाने बित्तिकै सालीको कट्टु फुकाल्छु भनेर भनेछन्। अनि तर दोस्रो कर्मचारीले फेरि आ किन नि भनेछन्। पहिलो कर्मचारीले के भनेछन्, बिहान हतार हतारमा सालीको कट्टु लाएर आएछु यार भनेछन्। सक्यो। धन्यवाद।
धेरै धेरै हँसिलो जोक सुनाउनु भयो सागरजी, मिठो थियो, चट्ट रमाइलो थियो, हँसाउनु भयो साथीहरूलाई। अब साथीहरू बाँकी हुनुहुन्न होइन त हाम्रो यस कार्यक्रममा, अब समय सकिहाल्नु भयो, हुनु भए पनि यस्तै छ। अब आफ्नो कोसेली पोको पारेर मनभित्र बलियो गाँठो बनाएर राख्नु होला, मनको डोरीले बाँधेर है मुटुभित्र राख्नु होला। र अर्को हप्तालाई अब आजलाई भने समय सकियो र हामी कार्यक्रमलाई अन्त्य गर्नुपर्छ। यति भन्दै फेरि म साथीहरूलाई नमस्ते नेपालको एउटा जानकारी गराउँछु। हामीले विभिन्न किसिमको कार्यक्रमहरू नमस्ते नेपालबाट विभिन्न भ्रमणहरू लगेका छौँ, विभिन्न किसिमको कार्यक्रम गरेका छौँ र अहिले भर्खरै तिहारको विशेष कार्यक्रम हाम्रो देउसी भैलो कार्यक्रम भयो, जुन कार्यक्रममा देउसी भैलो कार्यक्रममा साथीहरूले दान दक्षिणा दिनुभएको थियो र त्यस दान दक्षिणामा हामीले कोपिला निर एउटा बच्ची छन्, जुन बच्चीलाई हामीले त्यसको सहयोगार्थको लागि मैले त्यो बच्चीको ठेगाना राम्रोसित त सम्झिनँ साथीहरू, सरी त्यसको लागि। मतलब मैले के जानकारी दिन खोजेको भने नमस्ते नेपालले हाम्रो रमाइलो कार्यक्रम मात्रै होइन, एउटा चाहिँ सहयोग, एउटा धर्म। हामी नेपालीहरू नेपालमा धेरै असहाय गरिब दुखी पीडितहरू छौँ, खाना लाउन नपाएर शिक्षा दीक्षाबाट वञ्चित भएका धेरै हामी गरिबीले पिल्सिएका नेपालीहरू छौँ, तिनीहरूको सहयोगको लागि पनि नमस्ते नेपालले ठुलो काम गरेको छ। यस तिहार विशेष कार्यक्रममा यसै स्काइपी मार्फत हामीले देउसी भैलो कार्यक्रम गरेका थियौँ र सहयोगी मन सहयोगी हात हुने साथीहरूले आफ्नो स्थानबाट आफ्नो गच्छे अनुसार दान दिनुभयो। त्यो दान हामीले सङ्कलन गरेर राखेका छौँ र भोलि नमस्ते नेपालको नामबाट हामीले सहयोग गर्नेछौँ। यसरी नै आगामी दिनहरूमा पनि विभिन्न किसिमको कार्यक्रमको साथमा हामीले नमस्ते नेपालको नामबाट नेपालमा रहने दुखी पीडितहरूलाई फेरि पनि सहयोग गर्नेछौँ। हाम्रो सहयोगी हात फैलाउनेछौँ र दुखी पीडितहरूको चराइरहेको घाउमा मलम लगाउन हामी सफल हुनेछौँ। यसरी नै तपाईँहरूले साथ दिनुहोला, तपाईँहरूको साथको अपेक्षा हामी गर्दछौँ भन्दै नमस्ते नेपाललाई नबिर्सिनुहोला। नमस्ते नेपाल सदा सर्वदा तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको मनमुटु रहनेछ र साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर हामी समस्त नेपालीहरू एकजुट भएर अगाडि बढ्नेछौँ। हामी नेपाल र नेपाली भएर हामी काम गर्नेछौँ। नेपाललाई हामी जगेर्ना गर्नेछौँ। हाम्रो यो नमस्ते नेपालको उद्देश्य हो भन्दै यही जानकारी दिन चाहन्छौँ। नमस्ते नेपालको यो कार्यक्रम जानकारी गर्नको लागि हाम्रो फेसबुक पेज पनि छ र हाम्रो फेसबुक मा को आइडी छ नमस्ते नेपाल 201 यसको फेसबुक आइडी हो। त्यसमा एड गरेर तपाईँहरूले आफूसँग भएको विभिन्न किसिमको आफ्नो यस कार्यक्रम स्काइपीको मार्फत भन्ने मात्रै होइन, फेसबुकमा लेखेर पनि राख्न सक्नुहुनेछ र नमस्ते नेपाल सम्बन्धीको कार्यक्रमहरू, कार्यतालिकाहरू सबै कुराको जानकारी तपाईँहरूले फेसबुकमा पनि जान्न सक्नुहुनेछ। फेसबुकको आइडी फेरि पनि तपाईँहरूलाई बताउन चाहन्छु, नमस्ते नेपाल 201 यसको @yahoo.com यसको स्काइपी आइडी हो भने, सरी फेसबुक आइडी हो भने यसको स्काइपी आइडी namaste.nepal79 यसको स्काइपी आइडी हो। स्काइपीमा विभिन्न किसिमको प्रस्तुति पनि राख्न सक्नुहुनेछ, प्रत्यक्ष मनोरञ्जन लिन सक्नुहुनेछ। साथसाथै फेसबुकमा पनि तपाईँहरूले मनोरञ्जन, शिक्षा, विभिन्न किसिमको जानकारीहरू पाउन सक्नुहुनेछ। सधैँ तपाईँहरूको उपस्थितिको अपेक्षा हामी गर्दछौँ भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलि शुक्रबार फेरि हाम्रो कार्यक्रम छ साथीहरू, लोकदोहोरी। लोकदोहोरीमा लोकदोहोरी प्रेमी साथीहरू समावेश हुन सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ, लोकदोहोरी गाउन सक्नुहुनेछ, मनोरञ्जन लिन र दिन सक्नुहुनेछ भन्दै अब हेमलालजीलाई म कार्यक्रममा पर्नेछ, बिदा हुनु
धेरै धेरै धन्यवाद साथीहरू।
समय।
समयको अभावले गर्दाखेरि हामीहरूले हजुरहरूबाट बिदा लिने समय भइसकेको छ भने भोलि ठिक यसै बेला लोकदोहोरी कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सञ्चालक द्वय राजकुमारी श्रेष्ठ र म हिमलाल शर्मा हजुरहरूबाट बिदा माग्दछौँ। हस्त, बाबाई, शुभरात्रि।
बालखमा सबको प्यारो अनिकालको बिउ, साह्रै फुर्तिलो पो थियो त पातलो थियो जिउ। अहिले आएर खप्नु पर्यो सबैतिर मार, थाहै नपाई भए दादे धरतीको भार। ती विषको पेटले नि भुँडी घटेन, थर्रा मासु दारू चिकन कहिले छुटेन। चोरी पारी छ छिमेकी भुँडे भन्छन् मलाई, भुँडी मात्रै घटोस् त देखाइदिन्छु तिनलाई, देखाइदिन्छु तिनलाई, देखाइदिन्छु तिनलाई। भेट्ने जति दुब्ले भन्थे करम देख्ने हुँदा, कठैबर कसले भन्ने भुइँले भुँडी छुँदा। वर्षमा चाहिँ हिलो बाजो चिप्लो गीत गाइथे, आफू मात्र हेन्सम हुने साथीभाइ खाइथे। उकालोमा 10 ठाउँ बस्छु ससुराली जाँदा, झर्को जत्रो भुँडी भयो अझै गर्दै खाँदा। 3 पत्रे डसना छ डबल बेडको पलङ, 10 बजे छाल लाउँछु 5 बजेको अलार्म, 5 बजेको अलार्म, 5 बजेको अलार्म।
अबदेखि एक्सर्साइज नाकले घुँडा छुन्छु, झुल्के घाममा पहिले उठ्न चनाको हुन्छु। भाइब्रेटर लाएँ मैले कागती पानी खाएँ, त्यही बुढीको करामतले पाउनु दुःख पाएँ। भोलिदेखि बिहान बिहान मर्निङ वाकमा जान्छु, स्लिम हुन दिनभरि एक छाक मात्रै खान्छु। पुसअप गर्छु, झारमा टेक्छु, बिहान मन्दिर धाउँछु, फटफटेनी झर्न छोड्छु, हिँड्दै काममा आउँछु, हिँड्दै काममा आउँछु, हिँड्दै काममा आउँछु। अँगालोमा हाल्न खोज्दा भुँडी अघि पुग्छ, सोफातिर अडेस लाग्यो कोखातिर दुख्छ, कति रोगले टल्काएर मेरो सास तान्छ, एसिडिटी बढ्यो कि कटकटी खान्छ। हिजो आज पटुकाको चलन चल्ती छैन, बेडसम्म हिँड्नुपर्छ ठाउँमा अडिँदैन। बसिलाले तास मिले ताछेरै सकाउँथे, फोल्डिङ सिस्टम भएदेखि रिन्चीले खुम्च्याउँथे, रिन्चीले खुम्च्याउँथे, रिन्चीले खुम्च्याउँथे।